तपाईँले जुन दम्ब भन्नुभयो, जुन केपी ओलीमा दम्ब थियो, अहिले बालेनमा त्यस्तै त्यस्तै दम्ब देखिएको छ।
हजुर।
केपी ओली पतनै हुनु पर्यो, जुन आफ्नै दम्बको कारणले अहिले पनि उनले आफ्नो अडान छोडेका छैनन्। कि यही दम्बका कारण, यही घमण्डका कारण बालेन पनि पतन हुने दिन चाँडै आउँदैछ लाग्छ कि के लाग्छ?
राजनीतिमा अथवा कुनै पनि ठाउँमा कसैको ग्यारेन्टी हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, बालेन राजनीतिक व्यक्ति होइनन्। राजनीति इतिहासलाई हेर्नु न, अहिलेसम्म राजनीतिक इतिहासलाई हेर्दाखेरि तपाईँ सामान्य तरिकाले सामान्य सङ्घर्षले राजनीतिक रूपमा उदय भएर अगाडि बढ्नै सक्नु हुँदैन। तपाईँ विभिन्न इतिहासलाई हेर्दाखेरि अहिले विज्ञान प्रविधि हाबी भएको कारणले छिटो मान्छेहरू होइन विभिन्न सोसियल मिडियादेखि लिएर अरू कुराहरू प्रयोग गरेर राजनीतिमा आउने कुरा एउटा फरक कुरा हो। तर सामान्य तरिकाले जो पाए त्यही मान्छेहरू टिक्न सक्दैनन्, किनभने तपाईँ व्यक्तिगत जीवन सधैँभरि बाँचिरहेको मान्छेलाई सामाजिक जीवन, सार्वजनिक जीवन बाँच्ने र एउटा अनुशासनको घेरामा बस्नलाई धेरै गाह्रो हुन्छ। त्यो म त्यहाँ पनि देखिरहेको छु। जस्तो बालेन बेला बेलामा हराउने कुराहरू मिडियामा आइरहेको हुन्छ, किन हराउनु भयो भन्दाखेरि हिजो बालेनको व्यक्तिगत स्वभावहरू होला नि त। कोही मान्छे प्रधानमन्त्री हुने बित्तिकै हल हुने भन्ने त हुँदैन, तर त्यो चाहिँ सार्वजनिक जीवन बाँचिसके पछाडि त्यसलाई व्यवस्थित गर्ने, हल गर्ने त गर्नै पर्छ। बालेनका केही गतिविधिहरूले उहाँ धेरै लामो समयसम्म जानुहुन्न भन्ने कुरा त देख्यौँ नि। जस्तो जेनजी विद्रोहकै बेलामा बालेनलाई नेतृत्व गर्न आऊ भनेका हुन्, जेनजीहरूलाई उचाल्नु भयो, तर लिडरसिप लिन तयार नभएर, उहाँलाई त्यो हिम्मत नभएर उहाँ पछाडि ब्याक हटेको।